रातो रात उठाउन पाइँदैन, राति 12 बजे लगेर अनावश्यक मानसिक दबाब दिन पाइँदैन। तपाईँहरूको स्वेच्छाचारिता हो, अलोकतान्त्रिकपन हो, निरङ्कुशता हो। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन। उनी सहकारी सञ्चालक रहन्छन्, व्यवस्थापक छैनन्, अध्यक्ष छैनन्, ऋणी छैनन्, ऋण माग्न गएका छैनन्। त्यसकारण सहकारी ठगी प्रकरण उनको संलग्नता छैन। 20 अरब एनसेलको चाहिँ अब राजस्व नतिरेको चाहिँ एनसेलको नवीकरण किन गरे? जापानको अध्यागमनमा 48 घन्टा हिरासतमा बसेर फर्काइसकेपछि यहाँको अध्यागमले पक्रिनुपर्छ कि फेरि झन्डा हलाएर कोसी पठाउने? घुस बुझाउनेलाई, जेल घुस बुझ्नेलाई चाहिँ फेरि झन्डा हलाउने बनाउने? किनकि नक्कली भुटान शान्ति प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री पर्लाउने लागेको थिएन नि त। त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसँग पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो। माओवादी यदि चाहिँ एक्लै चुनावमा गयो भने गुगलमा भेटिन्छ, माओवादी जनतामा भेटिँदैन भन्ने अहिले पनि तपाईँहरूसँग रेकर्ड छ। माओवादीले देखाइदियो नि एक्लै चुनाव लडेर उपचुनाव, उपनिर्वाचन, जो जनमत एउटा मिनी जनमत सङ्ग्रह भनिन्छ। चीन भ्रमण यो पटक चीनले इच्छाएको भ्रमण थिएन, चीनमाथि लादिएको भ्रमण थियो। लादिएको, म आउनै पर्ने भयो, देखाइदिनु पर्यो नि त। यता दक्षिणले निम्तो नदिएपछि उत्तरतिर निम्तो मागेर गइएको भ्रमण थियो, मागेर गएको भ्रमण क्या, अतिथि बन्न पनि म आउनु पर्यो भनेर गएको भ्रमण थियो। कि अब ऋण नलिकन त, ऋण त अहिले पनि ल्याएको छ नि, हाम्रो झन्डै 25 खरब 26 अरब ऋण छ अहिले नेपालको ऋण अहिले त छ। एडिबीसँग लिएका छौँ, वर्ल्ड ब्याङ्कसँग लिएका छौँ, विभिन्न विभिन्न विकास साझेदारसँग आन्तरिक बाह्य ऋण हामीसँग छ। सबैले ब्याजै लिन्छन् सफ्ट लोनमा, त्यो पनि एक अर्कालाई विश्वासमा लिएर कूटनैतिक सम्बन्ध मार्फत विश्वासमा लिने विषय थियो। कूटनैतिक ढङ्गले हल गर्नुपर्ने विषय सम्बन्धित दूतावास मार्फत हाम्रा नेपाल सरकारका एजेन्डाहरू चिनिया सरकारसँग पुर्याउने, चिनिया सरकारबाट त्यसलाई अनौपचारिक ढङ्गले चाहिँ एउटा स्वीकृति दिइसकेपछि औपचारिक एजेन्डामा परिणत गरेर हामी चीन भ्रमण गर्नुपर्ने हुन्थ्यो। भले कमरेड केपी ओलीको चीन भ्रमण एउटा सन्दर्भमा भयो, यहाँलाई थाहा छ भारत भ्रमणको असफल प्रयत्नपछि पटक पटक निम्तो माग्दा पनि भारतले निम्तो नदिइसकेपछि के भएको छ, चीन भ्रमण गरिरहेको छ। चीन भ्रमण यो पटक चीनले इच्छाएको भ्रमण थिएन, चीनमाथि लादिएको भ्रमण थियो। लादिएको, म आउनै पर्ने भयो, देखाइदिनु पर्यो नि त। यता दक्षिणले निम्तो नदिएपछि उत्तरतिर निम्तो मागेर गइएको भ्रमण थियो, मागेर गएको भ्रमण क्या, अतिथि बन्न पनि म आउनु पर्यो भनेर गएको भ्रमण थियो। त्यस कारणले गर्दा अपेक्षित परिणाम राष्ट्रले पाउने कुरा थिएन, पाउने कुरै थिएन। तर बिआरआईको एउटा फ्रेमवर्कमा जो एउटा सहमति भएको छ, त्यो सहमति प्रष्टै छ। चिनिया सरकारको तर्फबाट सम्बन्धित चाहिँ अब आधिकारिक चाहिँ संस्थाले पनि विज्ञप्ति मार्फत बाहिर ल्याइसकेको छ, होइन? त्यहाँ लेखिएको पनि प्रष्ट छ, technical support and financial aid लेखेकै छ। त्यसलाई अनुदान हो कि ऋण हो, कसैले अनुदान मात्र स्वीकार्यो भनेर सामान्य प्रधानजीले एयरपोर्टमै आएर भन्नुभयो, यो अनुदान हो के को ऋण? त्यो गैर जिम्मेवार जवाफ हो। हामीले बुझ्ने भनेको लिखित सहमति हो, जे लिखित सहमति भएको छ त्यही बुझ्छौँ। प्रष्ट छ कि ग्रान्ट त भनेको छैन हो। त्यहाँ चाहिँ हामीले ऋण र अनुदान दुइटै स्वीकार्ने, अनुदान त इच्छाले दिने हो, ऋण हाम्रो आवश्यकताले लिने हो। अनुदान सम्बन्धित देशको इच्छाले चित्त बुझेपछि दिने हो ग्रान्ट भनेको। ऋण चाहिँ हाम्रो आवश्यकताले के भने हामीले माग्ने हो, ऋण माग्ने हो। विकास परियोजना अन्तर्गत 10 बुँदे जो सहमति भएको छ, यो पटक दुईटा सहमति मात्र थपिएका छन् कमरेड केपी ओली चीन भ्रमणमा जाँदा। एउटा सहमति डडेलधुराको रङ्गशाला बनाउने सहमति थपिएको, अर्को झापाको चाहिँ कबडल रङ्गशाला बनाउने सहमति, दुईटा खेल मैदान चाहिँ बनाउने सहमति बाहेक 8वटा सहमति चाहिँ गत वर्ष कमरेड प्रचण्ड त्यो सरकारकै पालामा उहाँहरूसँग भएको लिखित सहमति हुन्। मैले यो ढाँटे आइन, हेर्न सकिन्छ, गत वर्षको सहमति नै हेरौँ, यो वर्ष नि हेरौँ। यो पटक जोड के गर्नु पर्थ्यो भन्दा गत वर्ष भएका सहमतिको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा जोड गर्नु पर्थ्यो, त्यो जोड पुगेन। औपचारिक भ्रमण थियो यो, हार्दिक भ्रमण थिएन। औपचारिक भ्रमण भयो, गयो, फर्क्यो, आइयो। यो त्यस अर्थमा बिआरआईको प्रोजेक्ट लिने कि नलिने बहस होइन। हाम्रो कमसेकम अहिले बिआरआईको अन्तर्गत ऋण लिने, बिआरआई अन्तर्गत ऋण लिएर झापाको दमक जस्तो भ्यू टावर बनाएर काम छ त? झापाको दमकमा 1 अरब 63 करोडमा भ्यू टावर बन्यो, त्यो भ्यू टावरले के दिन्छ? मैले एउटा सन्दर्भमा रोस्टमबाटै बोलेको थिएँ, त्यति बेला चाहिँ कमरेड केपी ओलीले जवाफ पनि दिनुभएको थियो, होइन यो झापाको भ्यू टावर किन बनाएको भन्नेलाई एकचोटि दुबई लगेर बुर्ज खलिफा देखाइदिनु पर्यो भन्नुभयो क्या। मैले भने फेरि दुबईको बुर्ज खलिफाबाट त दुबईको सौन्दर्यता हेर्ने हो, त्यहाँको समृद्धि हेर्ने हो। दुबईको बुर्ज खलिफाबाट दिनमा अरबौँ करोडौँको के हुन्छ राजस्व उठ्छ। दमकको बुर्ज खलिफाबाट के उठ्छ, के हेर्ने हो? त्यहाँ राजस्व उठ्छ 1 अरब 63 करोड। 1 अरब 63 करोडको त तपाईँले हेटौँडाको कपडा उद्योग खोलिदिनुहुन्थ्यो भने कमसेकम उत्पादन सुरु हुन्थ्यो, रोजगार सुरु हुन्थ्यो। लगानी कहाँ केन्द्रित गर्ने? फजुल खर्च गर्ने, अनावश्यक र अनुपयोगी ठाउँमा लगानी केन्द्रित गर्ने हो। यही कारणले पूर्वता मित्रले उठाउनु भयो, कमल प्रचण्डको पालामा ऋण गरियो भन्नुभयो। कमल प्रचण्डले 19 महिना सरकार सञ्चालन गर्दा हामी सरकारमा जाँदा 18 खरब ऋण थियो, हामी सरकारबाट बाहिर हिँड्दा 22 खरब ऋण भयो। तर त्यो 4 खरब ऋण चाहिँ कमल केपी ओलीकै पालामा, कमल केपी ओली सरकारमा जाँदा 7 खरब ऋण थियो, कमल केपी ओली सरकारबाट बाहिर हिँड्दा 18 खरब ऋण भयो। हामीले ऋण गरेनौँ, कमल केपी ओलीले गरेको ऋणको ब्याज चाहिँ तिर्या हो। ऋणको ब्याज तिर्न ऋण गर्नु पर्यो हामीलाई, अरू ऋण गरे होइन। सत्य त यही हो। अहिले उहाँ सरकारमा जहाँ गएपछि अहिले फेरि 1.5 खरब ऋण त थपिसक्यो यो 4 महिनामा, 1.5 खरब। काम त केही भएको छैन, विकास नाममा भएको छैन। सरकारका गतिविधिहरूले शिर निहुर्याउने स्थिति पैदा भएको छ गएका 5 महिनामा। लाजै लाग्नुपर्छ। नेपालको अध्यागमन जसले कृत्य कागज गरेर चाहिँ मानव तस्करी गर्न जापान पुर्याउँछन् मन्त्री, अध्यागमनले थाहा पाउँदैन। जब जापानको अध्यागमनले मन्त्रीलाई 48 घन्टा हिरासतमा राख्छ, त्यसपछि चाहिँ ओहो जापान पुगिसकेका छन् मन्त्री। फेरि यस्तो सन्दर्भमा पनि लीला बल्लभ अधिकारी जो अब चाहिँ जापान जानुभयो, प्रमाण छ, एयरपोर्टदेखि प्रमाण छ, एयरपोर्टमा बिचौलियासँग खिचेको फोटो, हङकङमा एउटै कोठामा बिचौलियासँग बस्नुभएको छ, हङकङमा उहाँले बयान दिनुभएको छ, हङकङ गएपछि मैले थाहा पाएँ म बिचौलियाको चङ्गुलो परेछु भनेर। हङकङ गएपछि थाहा पाएको मात्र जापान किन गयो? जापानको अध्यागमनमा 48 घन्टा हिरासतमा बसेर फर्काइसकेपछि यहाँको अध्यागमनले पक्रिनुपर्छ कि फेरि झन्डा हलाएर कोसी पठाउने? जब मिडियाको दबाब, सार्वजनिक दबाब, हामी जस्ता हजारौँ सचेत नागरिकको दबाबपछि उहाँलाई पक्रे जस्तो गरियो, फेरि सम्मानित अदालतबाट मुद्दा नचल्ने भन्यो, किन नचल्ने? घुस बुझाउनेलाई, जेल घुस बुझ्नेलाई चाहिँ फेरि झन्डा हलाउने बनाउने, त्यही होइन चाहिँ सरकारको गतिहीनता। सरकारलाई कसरी गतिशीलतामा मापन गर्ने? सरकार के हो? अहिले 5 महिना हेरौँ कमल केपी ओलीको सरकार सञ्चालन भएको सुरुदेखि नै 22 अरब 26 करोड बकौता, विद्युत बकौता तिर्नु पर्दैन भनेर बिचौलिया व्यापारीको पक्षमा वकालत गर्नुभएका सम्माननीय प्रधानजी अहिले पनि वकालत गरिराख्नु भएको छ। विभिन्न बानामा विद्युत प्राधिकरणका प्रमुखलाई जेल हाल्ने, अख्तियार मुद्दा दर्ता गर्ने, केही नलाएर प्राधिकरणभित्रै मन्त्रीको क्वार्टर बनाएर बस्ने, यस्तो हर्क यो दुनियाँमा हुन्छ? नक्कली भुटान साथी प्रकरणमा हामीले बेचन झाको गिरफ्तारी अघि जोडियो, भ्रष्टहरूलाई किन नथुने भन्नु हो। नक्कली भुटान साथी प्रकरणको फाइल किनारा लाउन हामीले बेचन झा अनिवार्य थियो, किनकि बेचन झा यस्ता पात्र हुन्, उनी मार्फत बालकोट र बुढानीलकण्ठ हामीले चाहिँ घुस पठाएका छौँ भनेर अरू अभियुक्तले बयान दिइराखेका थिए। त्यो सत्य हो कि होइन भनेर के चाहियो? बेचन झा चाहियो। दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढलो। बेचन झाको बयानै लिएन, बेचन झाको बयानै नलिई मुद्दा अभियोजन भयो। जेल जानुपर्ने मान्छेहरू मन्त्री भएर झन्डा हलाउन पाएका छन्, त्यही कारणले पाएका छन्। सत्य त यही हो नि। एउटा पात्र जोसँग बयानै नलिकन मुद्दा अभियोजन हुन्छ, अर्को पात्र रवि लामिछाने, त्यो पनि जोड्नुभयो यहाँहरूले। रवि लामिछाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ। अनुसन्धान हुनु हुँदैन भनेको छैन हामीले। म आफै सहकारी छानबिन समितिको सदस्य हुँ। 3.5 महिना लगाएर हामीले सरकारलाई हाम्रा चाहिँ सुझावहरू पेस गरेका छौँ, निर्देशनहरू दिएका छौँ, प्रतिवेदनहरू पेस गरेर दिएका छौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन। उनी सहकारी सञ्चालक रहन्छन्, व्यवस्थापक छैनन्, अध्यक्ष छैनन्, ऋणी छैनन्, ऋण माग्न गएका छैनन्, त्यसकारण सहकारी ठगी प्रकरण उनको संलग्नता छैन। तर सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा जीबी राई मार्फत लगेको पुँजी भले जीबी राईले छुट्टै सर्ट नोट भनेर एउटा तमसुक गरेर गोर्खा मिडिया नेटवर्क प्रणालीले पैसा दिया देखिन्छ, ऋण दिया देखिन्छ, सर्ट लोन भनेर हो। त्यो सर्ट लोन परिचालन उनको भूमिका छ। त्यसमा गोर्खा मिडिया नेटवर्क प्रणालीको 65 करोड पुँजी परिचालनमा उनको कहाँ कहाँ समस्या छ, प्रचलित कानुन अनुसार चाहिँ कमजोरी भए कारवाही गरौँ भनेर लेखेर दिया हो। सरकारले हेर्नु पर्दैन। 89 अरब 40वटा वित्तीय सहकारीको वित्तीय विश्लेषणमा 89 अरब अपचलन भएको छ, 88 अरब 35 करोड कसले खाएका छन् त्यो पनि लेखिया छ, 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको त्यो पनि लेखिया छ। प्रारम्भिक अनुसन्धानमै माननीय धनराज गुरुङको सहकारी ठगी प्रकरण संलग्नता देखेको कारणले कारवाही गर्नु भनेर त्यो पनि लेखिया छ। किन नहेरे, किन नहेरे सरकारले? रवि लामिछाने देख्दा प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिने अरू 84 जना नाम देख्नु हुँदैन?
अनि सरकार राम्रो छ भनिदिनु पर्ने हामीले, ओलीजीले राम्रो गर्नुभएको छ भनिदिनु पर्ने हामीले। 20 अरब एनसेलको चाहिँ अब राजस्व नतिरेको चाहिँ एनसेलको नवीकरण किन गरे? जवाफ दिनु पर्दैन सरकारले। 20 अरब राजस्व नतिर्ने, त्यो 20 अरब अहिले होइन, जति बेला कमरेड केपी ओली 73मा प्रधानमन्त्री हुन्थ्यो त्यति बेला पनि 20 अरब थियो। प्रत्येक वर्ष 4 अरबका दरले किस्ता तिर्ने भनेर नवीकरण गरिदिनु भयो। त्यही भाषा फेरि अहिले 81मा आएर पनि प्रत्येक वर्ष 4 अरब तिर्ने, कहिले तिर्ने, नवीकरण किन गरे? तर हामीले त भन्छौँ दावाका साथ, कमरेड प्रचण्डको पालामा गत जेठमा 4 अरब उसले बुझाएको थियो 20 अरबमा, सबै नबुझाइकन नवीकरण गरिन्न भनेर अडान लिएको थियो। अहिले बुझाउनै परेन। अनि के भनिदिने हामीले? राम्रो भनिदिने? राजस्व नउठाउने, राजस्वमा आधारित राज्य प्रणाली नबनाउने, कमिसन लिने, कमिसनमा आधारित राज्य प्रणालीमा अभ्यस्त भएका शासकहरूकै हामी राम्रो भन्ने, खराब शासक र खराब शासन प्रणालीको विरुद्ध हामी हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ। जहाँसम्म माओवादी किन जोडियो भन्ने सम्बन्ध आउँछ, माओवादी एकल बहुमत त थिएन 64देखि नै। ठुलो पार्टी हो हामी, जनताले हामीलाई ठुलो पार्टी बनायो, तर एकल बहुमत हामीसँग थिएन, चाहे 70 होस्, 74 होस् अथवा अहिलेको 79 होस्। स्वभावैले 72 पछि परिस्थिति बदलियो, संविधान हामीले संस्थागत गऱ्यौँ, मुद्दाहरू संस्थागत गऱ्यौँ, संविधान बनिसकेपछि ऐन कानुन बन्नु पर्यो, ऐन कानुन बनाउन सहकार्य गर्नुपर्ने हुन्छ। त्यो यो संविधान जनता बलशाली भएको संविधान हो, यहाँ जनताको अधिकार सुनिश्चित भएको संविधान हो। यो संविधानको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा हाम्रो विकास समितिको यात्रा सुरु हुन्छ। कमरेड केपी ओली आएपछि गएका 5 महिनामा जीवी होइन के अरे हाम्रो यो चाहिँ छवि र रवि बाहेक अरू कोही पक्रिया सुन्नु भएको छ र? जीवी राई किन नपक्रिया? जबकि हामीले सहकारी विशेष छानबिन समितिबाट प्रश्न लेखेर दिएको छ, फलानु घर नम्बरमा 8 अरब अपचलन गर्ने जीवी राई फलानु चाहिँ ठाउँमा छन्, ल्याइदिनु पर्यो। कमरेड प्रचण्ड हुँदै दुई दुईपल्ट मलेसियन गृहमन्त्रीसँग कुरा भएको छ, उनको पासपोर्ट रद्द गर्न सामान्य जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो, त्यसपछि किन टसमस नभएको? जीवी राई किन खोजेर नल्याए? माननीय गृहमन्त्रीले पटक पटक भन्नुभएको थियो, यो त 2 दिनको कुरा हो, नचाहेर नल्याएको भन्नुहुन्थ्यो, तपाईँ त 5 महिना भइसक्नु, किन नल्याए? हामी समितिमा हुँदै उहाँलाई दुईपटक बोलाएर प्रमाण दिएका थियौँ, जानुहोस् ल्याउनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि बोलाएर भन्यौँ ल्याउनु पर्यो, 8 अरब अपचलन भएको छ, 14 अरब अपचलन गर्ने भरत महर्जन लन्डन छन्, बेलायत छन्, जर्मनमा छन्, अरबौँ पैसा कहाँ छ, चल अचल पुँजी कहाँ छ भनेर हामीले देखाइदिएका थियौँ नि त, किन नखोजे? चल अचल पुँजी सम्पत्ति जफत गरेर बचतकर्ता बचत फिर्ता गरेर नलाग्ने, रवि लामिछानेलाई चाहिँ लखेट्या लखेटे गरेर विषयान्तर गरिदिने कोसिस त गरिरहेको थियो, तपाईँहरूले दिनु भएन भनेर सिङ्गो सहकारी ठगलाई संरक्षण गरेर बचाउनुको निम्ति तपाईँले रवि लामिछानेलाई चाहिँ लखेट्नु भयो, दपेट्नु भयो, हुर्मत लिनुभएको छ। अति गर्नु अत्याचार नगर्नु भन्छन्, अनुसन्धान गर्न पाइन्छ तर अत्याचार गर्न पाइँदैन, रातो रात उठाउन पाइँदैन, राति 12 बजे लगेर अनावश्यक मानसिक दबाब दिन पाइँदैन। तपाईँहरूको स्वेच्छाचारिता हो, अलोकतान्त्रिकपन हो, निरङ्कुशता हो। कमरेड केपी ओलीको स्वभावजन्य जो निरङ्कुशता छ, अलोकतान्त्रिकपन छ, स्वेच्छाचारिता छ, गैर संवैधानिक ढङ्गले चल्ने जो तरिका छ त्यो गलत छ। गैर संवैधानिक, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी सरुवा बढुवा राम्रो भन्दिनँ हामीले। कमिसनमा आधारित सरुवा बढुवा, अध्यागमन होस् कि भन्सार होस्, सबतिर तपाईँहरूको के छ, कमिसन चल्छ, सेटिङ चल्छ, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेकै छैन। अहिले किन त्यो हामीले 8 खरब 33 अरबको चाहिँ सुन तस्करीकरणको मुद्दा दर्ता गरेको छ 19 महिनामा अख्तियारले। तपाईँको सरकार बनेपछि 1 तोला सुन पक्रिया सुन्नुभएको छ? नआएर होइन, सेटिङमा चलो। अब फेरि सेटिङमा उहाँहरू छौन्जेल अब के हुन्छ, भ्रष्टहरू समातिँदैनन्। किन समाउनु? भ्रष्टहरू त साथी हुन्, दोस्ती हो, हो भ्रष्टहरूको त संरक्षण गर्ने हो। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेकै कारणले हामीले भने दावाका साथ भनेका छौँ, उच्च पदस्थ अधिकारी, उच्च पदस्थ राजनीतिक नेतृत्व हामीले जेल पठाएका थियौँ। तपाईँहरूको पालामा कोही गएको छ जेल? सब वरिपरि छन्, वरिपरि छन्। 88 अरब 35 करोड खाने वरिपरि राख्ने केन्द्रीय नेता छन् तपाईँहरूका। अनि 35-65 करोडको जवाफदेही ल ठिक छ रवि लामिछानेले दिन्छन्, हो 65 करोड उनीबाट उठाउने, 88 अरब उठाउनु पर्दैन, त्यहाँतिर अनुसन्धान सुरु गर्नु पर्दैन। डर छ तिनलाई, हत्कडीलाई आफैलाई लाग्छ कि त्यो अरब एक्लैले खाएको छैन, आफूतिर नै आयो होला, शङ्का गर्ने ठाउँ छ। किनकि नक्कली भुटान शान्ति प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री प्रधानमन्त्रीलाई लागेको थिएन नि त, त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसम्म पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो, पुग्यो नि त। हामीले पुर्याएको होइन, त्यो जरा खोतल्दै जाँदा त्यहाँ पुग्यो। अब यो सहकारी ठगी प्रकरणको जरा खोतल्दै जाँदा त्यहीँ पुग्यो भने हतकडी उनलाई भन्दा पहिले आफैलाई लाग्छ, अनि आफैलाई र आफ्नालाई किन हतकडी लाउने? यो ढङ्गले जुन ढङ्गले सरकार गतिहीन ढङ्गले चलेको छ, बिचौलिया मैत्री सरकार छ, जनउत्तरदायी र जवाफदेही छैन सरकार। जहाँ गयो ती ढुङ्गा प्रहार, जहाँ गयो ती मुर्दाबाद भन्नुपर्ने, हुँदाहुँदै आफ्नै झापा पनि भन्नुपर्ने, त्यो टुणी खेलमै भन्नुपर्ने। किन यो अवस्था पैदा भयो? यो हामीले गाली गरेर पैदा भयो र? सुन्ने गर्छु, गाली गरेर यस्तो भयो, गाली गरेर भयो होइन, कर्मले भएको कि आफ्नो कर्मले। कर्म नि नभन्नु, त्यो आफ्नो दुष्कर्म, दुष्कर्म बेहोर्नु भएको तपाईँले, कर्मले बेहोरे होइन। सत्य स्वीकार्नुपर्छ। यही कुरालाई उहाँहरूले भन्नुभयो, यो तपाईँहरूको चाहिँ रविसँगको दोस्ती चुनावलाई हो। किन चुनावलाई? उपनिर्वाचन हामी एक्लै गए होइन। रोस्टमबाट मानेजीले धेरै पटक भन्नुभएको थियो, माओवादी यदि चाहिँ एक्लै चुनावमा गयो भने गुगलमा भेटिन्छ, माओवादी जनतामा भेटिँदैन भन्ने अहिले पनि तपाईँहरूसँग रेकर्ड छ। माओवादीले देखाइदियो नि एक्लै चुनाव लडेर उपचुनाव, उपनिर्वाचन, जो जनमत एउटा मिनी जनमत सङ्ग्रह भनिन्छ, तपाईँहरू मिलेर चुनावमा उठ्दा पनि गठबन्धनलाई माओवादी तपाईँहरूको 1400 भोट, हाम्रो 3200 भोट आएको त प्रमाण छ नि त। जनताले साथ सहयोग गरे माओवादी। हिजो 52 सालमा बन्दुक उठाउँदा तपाईँले साथ दिए होइन, जनताले दिया। 64मा जनताले साथ दिया हो। फेरि माओवादी एक्लै उठ्छ, यो जनताको पार्टी हो, जनताले साथ दिन्छ, जनताका मुद्दा उठान गर्छ, जनताको मुद्दा प्रश्न किटान गरिसकेको छ। त्यस कारणले गर्दा माओवादीलाई हेप्ने, माओवादीलाई असाध्यै चाहिँ अपमानित गर्ने, किनकि माओवादी त गरिबको पार्टी, किसान मजदुरको पार्टी, दलित महिला जनजातिको पार्टी, मधेसी मुस्लिम उपेक्षित पार्टी, उनीहरू शासन सत्तामा आएको तपाईँहरूलाई मन परेको छैन। ठुला थालु आउनुपर्ने, सामन्त जमिनदार आउनुपर्ने, दलाल नोकरसार आउनुपर्ने, हामी त गरिबका छोराछोरीहरू शासन सत्ता आएको मन त परेको छैन, थाहा छ। तर मन नपरे पनि जनताले के गर्छ, मन पराउँछ। जनताले फेरि उपनिर्वाचनमा जसरी तपाईँलाई चाहिँ एउटा प्रारम्भिक सङ्केत दिएको हो, 84मा पुग्दा माओवादीको अवस्था 64को उचाइ माओवादीले एक्लै लिन्छ। तपाईँहरू त गठबन्धन अहिले गर्नुभएको छ, 84मा त गर्नै पर्छ। गठबन्धन गर्दा पनि जसरी पत्रकार महासङ्घमा हार्नुभयो नि त, हार्नुभयो, जनता त झुक्यायो भन्ने पर्व होला, तर पत्रकारहरू त चाहिँ सचेत पत्रकार छन्, बौद्धिक पत्रकार हो नि त। अहिले बाँडेर नि हुँदैन सदस्यता, देख्नु नि 3वटा प्रदेश, कि यहाँ काठमाडौँ ललितपुर चाहिँ पुरै क्लिन स्विप भएको छ। सबभन्दा धेरै पत्रकारको चाहिँ भोट मतदाता भएको काठमाडौँ हो, किन नजित्या गठबन्धन गर्दा? गठबन्धन गर्दा डडेलधुरा किन नजित्या क्लिन स्विप? झापा किन नजित्या? झापा नि क्लिन स्विप। गठबन्धनलाई प्रेस सेन्टर माओवादी त बबुरो नि, गुगलमा खोजे होइन, खोज्नुहोस् न गुगलमा कहाँ भेट्नुभयो माओवादी हो। माओवादी पार्टीले व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासन विरुद्ध दृढतापूर्वक लड्छ। यो अहिले पछिल्लो समय व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचारको संरक्षक, मुख्य संरक्षक, संस्था त भ्रष्टाचारको मुख्य संरक्षक अहिलेको सरकार प्रमुख हुनुहुन्छ। त्यसकारण माओवादीले लगातार यसको विरुद्धमा दृढतापूर्वक संसदबाट, सडकबाट, जनस्तरबाट, मिडियाबाट, कूटनैतिक ढङ्गले पनि प्रतिवाद र प्रतिरोध गर्छ। जहाँसम्म अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो सन्तुलित हुन्छ। मण्डलीय राष्ट्रवाद हामीले स्वीकार्य छैन।